हेलो स्टुडेन्ट्स, आज हामी क्लास 12 को एन्टिडेरिभेटिभ भन्ने च्याप्टरको इन्टिग्रेसन अफ ऱ्यासनल फ्र्याक्सन भन्ने टपिकमा डिस्कसन गर्छौँ। ओके, त्यसो भने के हो त? अब हामीले ऱ्यासनल फ्र्याक्सन भनेको के भनेर थाहा पाउनु पऱ्यो। ऱ्यासनल फ्र्याक्सन भनेको चाहिँ कस्तो हो त भन्दाखेरि पी बाई क्यूको फर्ममा हुनु पऱ्यो हामीलाई, होइन? पी बाई क्यूको फर्ममा भयो भने हामीले त्यसलाई ऱ्यासनल फ्र्याक्सन भनेर भन्ने भयो। अब ऱ्यासनल फ्र्याक्सनमा पनि प्रोपर ऱ्यासनल फ्र्याक्सन र इम्प्रोपर ऱ्यासनल फ्र्याक्सन भनेको के हो त भनेर सोधिदिन्छ हामीलाई एक्जाममा। भनेपछि के रहेछ त हेर्नुहोस् है, the ratio of two polynomials in the form px by qx where px and qx are polynomial in x and q is not equal to के हो त जिरो। क्यू चाहिँ के हुनु भएन, इक्वल टु जिरो हुनु भएन। If the degree of p is less than the degree of q, हेर्नुहोस् है, डिग्री अफ पी चाहिँ के हो त is less than के हो त डिग्री अफ क्यू भयो भने त्यसलाई हामी के त ऱ्यासनल, त्यसलाई चाहिँ हामीले के भन्छौँ त प्रोपर ऱ्यासनल फ्र्याक्सन भनेर भन्ने भयो। अदरवाइज it is के हो त कल के हो त इम्प्रोपर ऱ्यासनल फ्र्याक्सन भनेर भन्ने भयो। के हुनु पऱ्यो अरे भन्दाखेरि degree of p is less than के त डिग्री अफ क्यू। पीको डिग्री चाहिँ के हुनु पऱ्यो, क्यूको डिग्री भन्दा के हुनु पऱ्यो, सानो हुनु पऱ्यो भने त्यसलाई हामी के त प्रोपर ऱ्यासनल फ्र्याक्सन भन्छौँ। अदरवाइज के हो त इम्प्रोपर ऱ्यासनल फ्र्याक्सन भनेर भन्ने भयो है। ओके, त्यसो भने अझ हेरौँ हामीले डेफिनेसन के भन्न पाइयो त the degree of numerator is less than the degree of के हो त डिनोमिनेटर। न्युमिनेटरको डिग्री चाहिँ के हुनु पऱ्यो भने लेस देन the के हो त डिनोमिनेटर, डिग्री अफ डिनोमिनेटर। यो डिनोमिनेटरको फङ्सनमा भएको डिग्री भन्दा न्युमिनेटरमा भएको फङ्सनमा भएको डिग्री के हुनु पऱ्यो, सानो हुनु पऱ्यो भने त्यसलाई हामी के भन्छ प्रोपर ऱ्यासनल फ्र्याक्सन भनेर भन्ने भयो। त्यसै गरी the degree of the numerator is the greater than or equal to the degree of denominator, त्यसलाई चाहिँ हामी के भन्छ इम्प्रोपर ऱ्यासनल फ्र्याक्सन भन्ने भयो। जुन चाहिँ के हो त तपाईँको चाहिँ यो डिग्री अफ के त न्युमिनेटर चाहिँ के हो त ठुलो हुनु पऱ्यो कुनभन्दा डिनोमिनेटर भन्दा, अथवा इक्वल हुनु पनि पाइयो भनेको छ। यसरी नै हामी के त इम्प्रोपर ऱ्यासनल फ्र्याक्सन भनेर भन्ने भयो है। यो एक्जाममा सोध्न सक्छ यो डेफिनेसन। ओके, त्यसो भने अब हामी जाउँ केही ऱ्यासनल फ्र्याक्सनहरूको फर्म बनाऊँ अनि त्यसपछि हामी त्यसलाई पार्सियल फ्र्याक्सन गर्छौँ। अब कस्तो कस्तो फर्म आयो भने कस्तो पार्सियल फ्र्याक्सन गर्ने भनेर हामीले यहाँनिर भनिदिएको छ। हामीले यति कुरा थाहा भयो भने हामीलाई एक्सर्साइज गर्न के हुन्छ, सजिलो हुन्छ। ओके, नम्बर वानमा px by q by x minus a x minus b। सब हामीले यसमा के हेर्छौँ, डिनोमिनेटर हेर्छौँ प्रायः जसो, न्युमिनेटर हामीले त्यसलाई ध्यान नदिँदा नै हुन्छ। डिनोमिनेटरमा के आयो, x minus a x minus b यस्तो फर्म आयो भनेपछि अब यसलाई यो दुईवटा फर्म आएको छ, x minus a x minus b भनेपछि यसलाई कस्तो फर्ममा राख्दो रहेछौँ पार्सियल फ्र्याक्सनमा, a by x minus a b by x minus b। त्यसै गरी टूमा हेरौँ त मुनि के हुनु पऱ्यो, x minus a x minus b x minus तिनवटा फर्म आयो भनेपछि हामीले a by x minus a plus b by x minus b c by x minus c, यो अगाडि पछाडि गर्न पनि पाइन्छ है। हामीले यसलाई हामीले a by x minus c b by x minus a यसरी बनाउन पनि पाइन्छ, तर सम्भवतः हामीले यही फर्ममा गर्दा राम्रो है। ओके, थ्रीमा px plus q by x minus echo whole square यस्तो फर्ममा स्क्वायरको फर्ममा आयो, बाहिर होल स्क्वायरको फर्ममा आयो भने के गर्ने त भन्दा एउटा यो टर्म एक्स माइनस ए भन्ने टर्म मात्र हुन्छ अनि अर्को के हुन्छ एक्स माइनस एको होल स्क्वायर भन्ने टर्म हुने भयो। त्यो भएर एक्स माइनस ए एउटा टर्म भयो अनि अर्को टर्म चाहिँ के त त्यही पुरै हुने भयो बी बाई एक्स माइनस एको होल स्क्वायर। अब यसमा नि हेरौँ है त, त्यसो भने फोरमा एउटा एक्स माइनस ए भन्ने टर्म हुने भयो, अर्को एक्स माइनस एको होल स्क्वायर भन्ने टर्म भयो, एउटा एक्स माइनस बी भन्ने टर्म भयो भनेपछि त्यही भएर a by x minus a b by x minus b अनि अर्को टर्म के हुने भयो सी बाई एक्स माइनस एको ठ्याक्कै स्क्वायर गरेर फर्म भयो है। नेक्स्टमा अब x minus a x square plus bx plus c भनेको छ। अब यहाँनिर मेन कुरा खेलाउनु भित्र स्क्वायर आयो है, एक्सको स्क्वायर भित्र चाहिँ स्क्वायर आयो, यहाँ बाहिर होलको स्क्वायर, होल स्क्वायरमा हो कि भित्र स्क्वायर ख्याल गर्नुपर्छ हामीले। यदि होल स्क्वायरमा भयो भने हामीले एउटा टर्म एउटा यही टर्म भयो, अर्को पुरै टर्म हुने भयो। यदि भित्रकोमा चाहिँ भित्र भेरिएबलमा चाहिँ स्क्वायर भयो भने के गर्छौँ त हामीले भन्दाखेरि यहाँनिर बिएक्स प्लस सी भनेर यसरी बनाउँछौँ, bx plus c, bx plus c by त्यो। ठ्याक्कै यो कुरा चाहिँ के ख्याल गर्नु, इन्टरचेन्ज गर्नलाई मिल्छ भनेको थिएँ मैले अघि। यसमा चाहिँ सकभर यही बिएक्स प्लस सीको मुनि नै के त x square plus bx plus c राख्नु पऱ्यो। यो स्क्वायर भएको टर्म चाहिँ जहाँनिर हामीले न्युमिनेटरमा भेरिएबल राखेको छौँ नि त्यसकै मुनि चाहिँ के त यो स्क्वायर भन्ने टर्म हुनु पऱ्यो, किनभने अहिले हामीले एलसिएम लिने बेलामा यो यता क्रस गर्छ, यो यता क्रस गर्छ, त्यही भएर हामीले यसलाई यो टर्मलाई यता राख्दा फेरि डिग्री के हुन्छ बढी हुन जान्छ। त्यही भएर हामीले चाहिँ जुन बिएक्स प्लस सीको मुनि नै के गर्नु पऱ्यो हामीले यो एक्स स्क्वायर भन्ने टर्म चाहिँ राख्नु पऱ्यो, त्यो कुरा ख्याल गर्नु पऱ्यो है। ओके, त्यसो भने अब एक्सर्साइजमा आउँ। एक्सर्साइजमा क्वेसन नम्बर वानमा हेरौँ। इन्टिग्रेसन के भनेको छ हामीसँग, integrations 9 whole by 2x plus 1 x plus 5 dx यस्तो फर्म दिएको छ। ओके, हेरौँ है त, सोलुसन गरौँ। लेट यसलाई हामीले के गरौँ, पहिला इन्टिग्रेसन साइन हटाइदिउँ अनि सहिलो हुन्छ, अनि पछि फेरि हामी इन्टिग्रेसन राख्छौँ। 9 by 2x plus 1 x plus 5 equal to, अब कस्तो फर्म आयो यो त ए के x minus a x minus b भन्ने जस्तो दुईवटा फर्म आयो भनेपछि के हुनु पऱ्यो हामीलाई, a by x minus a भनेपछि एउटा form, a by 2x plus 1 plus b by के हुने भयो त एक्स प्लस 5 हुने भयो है। ओके, त्यसो भने अब हामीले यसलाई के गरौँ, एलसिएम लिगौँ। 9 whole by 2x plus 1 x plus 5 equal to, यो यता क्रस जान्छ, यो यता क्रस हुने भयो भनेपछि के त x plus 5 a plus 2x plus 1 b whole by के हुने भयो त 2x plus 1 x plus 5। यो टर्म र यो टर्म के गरौँ, क्यान्सल गरौँ, भनेपछि बच्यो कति, 9 equal to x plus 5 a plus 2x plus 1 b। अब हामीलाई चाहियो के हो, ए र बीको भ्यालु हो है। ए र बीको भ्यालु निकाल्नु पऱ्यो हामीलाई। अब यो ए र बीको भ्यालु निकाल्ने दुईवटा टेक्निक छ, दुईवटा टेक्निक मध्ये जुन टेक्निक सजिलो लाग्छ त्यही टेक्निक गर्ने हो है। यसलाई मैले गोलो लगाएँ यतिलाई। ओके, यहाँबाट हामी ए र बीको भ्यालु निकाल्ने। अब एउटा मैले इक्वेटिङ गरेर सिकाउँछु, अर्को के त भ्यालु राखेर सिकाउँछु, जुन इजी लाग्छ त्यो मेथड हजुरहरूले गर्नुहोला है त। ओके, इक्वेटिङ गर्ने हो भने यसलाई मिलाउँ हामीले 9, अब यो दुइटामा त यो एक्स एएक्स भयो होइन, ax plus 5a plus यो भनेको के त 2bx भयो प्लस बी मात्र हुने भयो। ल हेर्नु है, अब योबाट र योबाट के कमन आयो, एक्स कमन आयो, यो र यो त के हो त कन्सट्यान्ट भयो है त। त्यसो भने 9 इक्वल टु एक्स कमन लिने भने ए प्लस 2b हुने भयो, यो दुइटामा एक्स कमन आयो भनेपछि एक्स प्लस अब कन्सट्यान्ट कन्सट्यान्ट एक ठाउँ लेखौँ 5a plus b। Okay, equating like term we get के हुने भयो त, अब हामीलाई यसको टर्मसँग त यहाँ एक्स भन्ने छ त छैन, एक्स भन्ने टर्मै छैन भनेपछि के हुने भयो त a plus 2b equal to 0 भयो होइन। यसलाई इक्वेसन 1 मानौँ। अर्को हेरौँ 5a plus be भनेपछि यता त कन्सट्यान्ट टर्म छ यी, भनेपछि 5a plus b equal to 9, यसलाई इक्वेसन 2 मानौँ। अब यो दुईवटा इक्वेसन सल्भ गर्ने, इक्वेसन 1 र इक्वेसन 2 सल्भ गर्ने हो। अब मैले यहाँ एबाट इक्वेसन 1बाट चाहिँ a equal to 2b equal to 0 छ भनेपछि के त माइनस 2b बनाएँ है त। ओके, त्यसो भने अब हेरौँ फर्म कहाँ जाउँ, 2मा लगिदिउँ। 2मा लग्ने हो भने ए को भ्यालु कति छ माइनस 2b भनेपछि 5 minus 2b plus b equal to 9 है। ओके, त्यसो भने के हुने भयो त minus 10b plus b equal to 9, यो भनेको कति त माइनस 9b हुने भयो, उता जाँदाखेरि के त b equal to minus 1। त्यसै गरी हामी फ्रम 1मै लगेर राख्यौँ भनेपछि ए इक्वल टु के हुने भयो त्यसो भने a equal to minus 2 minus 1 भनेपछि के त 2 आयो। ए को भ्यालु चाहिँ कति रहेछ, 2 रहेछ। ओके, यो मेथडले गरे पनि, यो इक्वेटिङ गरेर गर्दा पनि भयो, अथवा अल्टरनेटिभ मेथडमा जाउँ है त। हामी अल्टरनेटिभ मेथडमा चाहिँ के गर्ने त भन्दा यो टर्म हेर्नु पऱ्यो, हामीले यो टर्मलाई ख्याल गर्नु पऱ्यो। एकचोटि यो ए भएको टर्मलाई 0 बनाउने, एकचोटि यो बी भएको टर्मलाई 0 बनाइदिने है, एक्सको ठाउँमा भ्यालु सब्स्टिट्युट गरेर। एकचोटि यो ए भएको टर्ममा एक्सको ठाउँमा भ्यालु सब्स्टिट्युट गर्छौँ र यो पुरै टर्म 0 बनाउँछौँ, अनि एकचोटि फेरि के गर्छौँ, यो एक्समा राखेर यो पुरै टर्म 0 बनाइदिन्छौँ, अनि त्यसपछि भ्यालु आउँछ है त। त्यसो भने के गर्ने भयो त, वेन यो टर्म 0 बनाउनको लागि त एक्स ठाउँमा कति राख्नु पऱ्यो हामीले, यहाँ एक्स ठाउँमा माइनस 5 राख्थ्यो भने त 0 हुने भयो, भनेपछि एक्स इक्वल टु माइनस 5, यसरी हामीले भ्यालु राखिदिनु पऱ्यो। अब यो जानिँदैन कसरी निकाल्ने भने यो x plus 5 equal to 0 गर्दा कति आउँछ, एक्स इक्वल टु माइनस 5 आउँछ, त्यही भएर माइनस 5 राखेपछि यो 0 हुन्छ भनेर थाहा पाउनु पऱ्यो। ओके, त्यसो भने अब जाउँ 9 भनेपछि 9 इक्वल टु के हुने भयो, यो टर्म त हामीले 0 बनाएको हो, माइनस 5 प्लस 5 गर्दाखेरि 0 भइहाल्यो, 0 डट ए भयो, plus 2 minus minus 5 plus 1 b भयो। ओके, 9 इक्वल टु कति भयो त, यो भनेको कति त माइनस 10 प्लस 1 भनेपछि minus 9 b, therefore b equal to कति आयो हामीलाई, बी इक्वल टु माइनस 1 आयो। अब फेरि अर्कोचोटि अर्को टर्मलाई हामीले के गर्नु पर्यो, 0 बनाउनु पर्यो। अब यो टर्म 0 बनाउनुको लागि के गर्ने, एक्स ठाउँमा कति राख्नु पर्यो, माइनस 1 बाई 2। कसरी थाहा हुन्छ, यही टर्म गरौँ न होइन, 2x plus 1 equal to 0 गर्नुहोस्, यो भनेको त के त x equal to minus 1 by 2 हो नि त होइन, यही टर्म बनाउँ, त्यो भएर माइनस 1 बाई 2 राख्थ्यौँ एक्सको ठाउँमा, भनेपछि 9 इक्वल टु कति हुने भयो हामीलाई, एक्सको ठाउँमा कति? Minus 1 by 2, minus 1 by 2 plus 5 a हो, प्लस यो टर्म त माइनस 1 बाई 2 राख्ने बित्तिकै जिरो भइहाल्छ पुरै, जिरो डट बी हुने भयो होइन। त्यसो हो भने 9 इक्वल टु हामीले कति गरौँ? Minus 1 plus 10 by 2 a हुने भयो होइन। टू उता जाने भने 9 क्रस 2 इक्वल टु कति भयो हामीलाई यहाँनिर? 9 आयो ए। अब यो यता ल डिभाइड गरेर 9 cross 2 by 9 equal to a equal to a equal to कति हुने भयो त हामीलाई? टू आयो। ए को भ्यालु कति आयो? टू आयो। बीको भ्यालु कति आयो? माइनस 1 आयो। यो दुईवटा मेथड छ, तपाईँले जुन मेथड युज गरे पनि हुन्छ, तर म चाहिँ हजुरहरूलाई के भन्छु, अल्टरनेटिभ मेथडबाट जान्दा राम्रो। त्यो गऱ्यो भने हामीलाई इजी हुन्छ, फास्ट आउँछ है, सोल्युसन छिटो सजिलो हुन्छ हामीलाई गर्नलाई। ओके, त्यसो भने अब हामीलाई ए र बीको भ्यालु त आयो, ए को भ्यालु टू आयो, बीको भ्यालु कति आयो? माइनस 1 आयो। भनेपछि अब हामीले यो भ्यालु लिएर गएर कहाँ सब्स्टिट्युट गरिदिउँ? यो फर्स्ट टर्ममा यो लिएर गरेको थियौँ नि हामीले, यसलाई इन्टिग्रेसन पनि राखौँ र सब्स्टिट्युट पनि गरौँ ए को र बीको ठाउँमा है। ओके, त्यसो भने हाम्रो फर्म के हुने भयो त? त्यसो भने सब्स्टिट्युटिङ the value of के हो त? ए एन्ड बी कहाँ? त्यो इक्वेसन फर्स्टमा। त्यसो भने अब हामी जाउँ इन्टिग्रेसन होइन, 9 बाई इन्टिग्रेसन नराखौँ, 2x plus 1 x plus 5। Okay, ए को भ्यालु कति आएको थियो हामीलाई? टू बाई कति भयो त? 2x plus 1 plus बीको भ्यालु कति आएको थियो? Minus 1 by x plus 5। Okay, अब त्यसो भए इन्टिग्रेसन राखौँ। अब यसमा integration 9 2x plus 1 x plus 5 dx, integration आएपछि डिएक्स आयो। Okay, integration 2 by 2x plus 1 dx, अब यहाँ माइनस छ, माइनस इन्टु प्लस माइनस अगाडि लेख्ने भने integrations 1 by x plus 5 dx। Okay, त्यसो भने अब यसको इन्टिग्रेसन टूलाई अगाडि लेख्थ्यौँ, यसको टू अगाडि आयो। Integration 1 by 2x plus 1 भनेपछि पावरमा पुरै डिनोमिनेटर पावरमा वान भयो भने के हुन्छ? त्यसको एन्टिडेरिभेटिभ लग हुने भयो होइन त? अथवा यसलाई डेरिभेटिभ गर्दाखेरि जति आउँछ, डिनोमिनेटरलाई डेरिभेटिभ गर्दाखेरि न्युमिनेटर आयो भने लग के भन्न पायो? डिनोमिनेटर भन्न पाइयो। भनेपछि के हुने भयो त? त्यसो भने यसलाई डेरिभेटिभ गर्दा टु एक्सलाई डेरिभेटिभ गर्दा टू आयो भनेपछि के त? लग, यो टूले लेख्नु परेन। ल, लग के भयो त? 2x plus 1 minus, अब यो पनि सेम हो भनेपछि log x plus 5 plus c। Okay, अब लगको कुन प्रोपर्टी लाग्यो? Third property, log 2x plus 1 by x plus 5 plus c। Okay, लगको तिनवटा प्रोपर्टी छ होइन हामीसँग। लग एक्सको पावर एन भयो भने के हुन्छ अरे? एन लग एक्स हुने भयो। नम्बर टूमा के हो त? लग एक्स why भयो भने के हुन्छ? Log x plus log y हुने भयो। नम्बर थर्डमा के हुने भयो त? लग एक्स बाई why भयो भने के भन्नु पायो अरे? Log x minus log y। हामीले थर्ड प्रोपर्टी लगायौँ यहाँनिर है, अथवा यहीँ छोडिदिए पनि केही फरक पर्दैन। ओके, नेक्स्ट क्वेसन जाउँ हामी, क्वेसन नम्बर टूमा जाउँ। Integration 13 by 3x plus 4 4x plus 1 dx। Okay, यसलाई पनि हामी के गरौँ? सेम प्रोसेसमा काम गरौँ। हामीलाई मुनि के छ? डिनोमिनेटरमा के आएको छ हामीलाई? A x minus a x minus b भन्ने जस्तो फर्म आएको छ होइन। भनेपछि यसलाई पनि हामीले के ए र बी let गरे भइहाल्यो। लेट, त्यस भने इन्टिग्रेसन साइन अहिले हटाइदिउँ, सहिलो हुन्छ। 13 by 3x plus 4 4x plus 1 equal to a by के हुने भयो त? 3x plus 4 plus b by 4x plus 1। Okay, त्यसो भने अब यसलाई के गरौँ? एलसिएम लिगौँ। 13 by 3x plus 4 4x plus 1, यसले एलसिएम यता क्रस जान्छ होइन, 4x plus 1 a plus 3x plus 4 b whole by 3x plus 4 4x plus 1। Okay, denominator denominator के गर्दौँ? कट गरिदिउँ, इक्वल भएको भएर। त्यसो भने 13 इक्वल टु कति आयो?
4x plus 1 a plus 3x plus 4 b। Okay, अब हामीले कुन मेथडबाट गर्ने भनेको थियौँ? सब भ्यालु राखेर एउटा पार्टलाई जिरो बनाइदिउँ, त्यसरी सजिलो हुन्छ भनेको थियौँ होइन। Okay, when x equal to कति राख्नु पऱ्यो जिरो बनाउनलाई यहाँनिर? अब यो 4x plus यस्तो गरे हुन्छ हामीलाई, 4x plus 1 थाहा भएन भने इक्वल टु जिरो गरिदिनु। यो भनेको के त 4x equal to -1 भयो, x equal to -1 by 4 भयो। यसरी थाहा पाउन सकिन्छ। ल, -1 बाई 4, एकचोटि -1 बाई 4 राखिदिने हो भने कति आयो त? 13 इक्वल टु यो पुरै पार्ट त जिरो भइहाल्छ, -1 बाई 4 राखेपछि 0 dot a plus 3 -1 by 4 plus 4 b हुने भयो होइन। 13 इक्वल टु अब यसलाई एलसिएम लिउँ है, 4 भनेपछि त -3 प्लस 16 बी हुने भयो होइन। 13 इन्टु 4, अब यो -3 प्लस भनेपछि 13 भयो इक्वल टु बी। देयरफोर बीको भ्यालु कति आयो त? बीको भ्यालु 4 आयो है। फेरि वेन कति राख्नु पऱ्यो हामीले त्यसमा नि वेन अर्को नेक्स्ट टाइम यसलाई जिरो बनाउनलाई -4 बाई 3 कसरी 3x plus 4 equal to 0 गर्नुहोस् होइन। 3x equal to -4, x equal to -4 by 3, यसरी काम गर्न सकिन्छ है। भनेपछि कति राख्नु पायो? -4 बाई 3 राख्नु पायो। Okay, when x equal to -4 by 3। Okay, त्यसमा नि के हुने भयो त? यसमा ल राख्दाखेरि 13 इक्वल टु अब यो पार्टमा 4 -4 by 3 plus 1 a, यो पार्ट त पुरै जिरो भइहाल्यो हामीले, 0 dot b। Okay, 13 equal to LCM लिउँ 3 4 4 जा 16 plus 3 a। Okay, 13 3 13 into 3 हुने भयो। यो मुनि आउँदा कति भयो त हामीलाई? -13। Okay, -13 equal to a, यो र यो चाहिँ भनेपछि ए इक्वल टु कति आयो त हामीलाई? ए इक्वल टु -3 आयो। ओके, बीको भ्यालु कति रहेछ? 4 रहेछ। ए को भ्यालु कति रहेछ? -3 रहेछ। अब होइन म यहाँ इक्वेटिङ गरेर अनि कमन तानेर हामी काम गर्छौँ भन्न पनि पाइयो, यसलाई इक्वेट गरेर काम गर्नु होला है त। ओके, then त्यसमा नि अब के गरौँ हामीले इन्टिग्रेसन राखौँ अनि ए र बीको भ्यालु साइन पनि राखौँ, ए र बीको पनि भ्यालु राखौँ र इन्टिग्रेसन राखौँ है त। 13 by 3x plus 4 4x plus 1 dx integrations। अब ए भनेको कति छ हामीसँग? -3 dx whole by 3x plus 4। Okay, plus फेरि इन्टिग्रेसन्स बी भनेको छ हामीसँग 4 4 dx whole by 4x plus 1। Okay, त्यसरी माइनस अगाडि तानिदिउँ, माइनस अगाडि तानिदिउँ। अब डिनोमिनेटर डेरिभेटिभ गरौँ त ठ्याक्कै के आउँछ? न्युमिनेटर आउँछ। भनेपछि लग के भन्न पाइयो त? लग डिनोमिनेटर भन्न पाइयो। ओके, फेरि डिनोमिनेटर डेरिभेटिभ गरौँ, 4x लाई डेरिभेटिभ गर्दा 4 आयो, भनेपछि के त log 4x plus 1 plus c। Okay, log 4x plus 1, यो माइनसलाई पछाडि लेखिदिउँ, log 3x plus 4 plus c। Okay, लगको कुन प्रोपर्टी? थर्ड प्रोपर्टी लगाउँ, log 4x plus 1 whole by 3x plus 4 plus c। Okay, next question हेरौँ, क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के छ हामीसँग? Integrations 1 by x plus 2 x plus 3 को होल स्क्वायर dx। अब फर्म स्क्वायरमा आयो हैन, फर्म स्क्वायरमा आयो भने के गर्छौँ भनेको थिएँ हामीले हेर्नु त यहाँनिर। फर्म स्क्वायरमा आयो भने ल हेर्नुहोस् यसरी x minus a को स्क्वायर x minus b भयो भने एउटा x minus a लेख्छौँ अनि एउटा x minus b लेख्छौँ अनि एकतालि यो पुरै होल स्क्वायर भएकै टर्म लेख्छौँ भनेर भनेको थियौँ हामीले यसरी है। ट्याक्कै त्यस्तै फर्म बनाउनु पऱ्यो हामीले। ओके, त्यसो भने लेट के हुने भयो त 1 by x plus 2 x plus 3 को होल स्क्वायर इक्वल टु के हुनु पऱ्यो? ए बाई के गर्नु पऱ्यो? x plus 2 एउटा यो टर्म भयो प्लस बी बाई एउटा सिङ्गल टर्म भयो x plus 3 मात्र गर्छ हामीले, x plus 3 र सी बाई के हुने भयो त यो पुरै होल टर्म लिन्छ हामीले, भनेपछि x plus 3 को होल स्क्वायर। यसरी हामीले फर्म लिने भयौँ है त।
ओके, त्यसमा एलसिएम लिउँ अब हामीले 1 by x plus 2 x plus 3 को whole square equal to a। अब यसलाई एलसिएम के हुने भयो हाम्रो यसको एक्स प्लस 2 एउटा अनि एउटा के हुने भयो त एक्स प्लस 3 को ठ्याक्कै होल स्क्वायर है। ओके, ए के छैन हामीसँग एक्स प्लस 3 को होल स्क्वायर, एक्स प्लस 3 को होल स्क्वायर छैन, प्लस बी यसमा एक्स प्लस 3 एउटा छ भनेपछि x plus 2 x plus 3 आयो, x plus 2 x plus 3 plus c, सीसँग के आयो एक्स प्लस 3 को स्क्वायर भनेपछि एक्स प्लस 2 छैन भनेपछि एक्स प्लस 2 आयो, एक्स प्लस 2। यो टर्म र यो टर्म के गरौँ क्यान्सल गरौँ भनेपछि बच्यो कति आयो 1 इक्वल टु अब हामीलाई के आयो त ए एक्स प्लस 3 को whole square plus b x plus 2 x plus 3 c x plus 2। Okay, हामीले वेन के गर्नु पऱ्यो एउटा टर्म जिरो बनाउनलाई एकचोटि एक्सको ठाउँमा कति राख्नु पऱ्यो माइनस 3 राख्नु पऱ्यो होइन। X equal to minus 3, minus 3 राख्ने भने कति आउने भयो त 1 इक्वल टु यो टर्म त पुरै जिरो बनाउनु खोजेको जिरो भइहाल्यो, जिरो डट ए। अब यहाँ पनि माइनस 3 राख्ने यो टर्मले नि माइनस जिरो दिन्छ, जिरो इन्टु समथिङ के हुन्छ जिरो हुने भयो, जिरो डट बी। अब यसमा चाहिँ हामीले के त c minus 3 plus 2, minus 3 plus 2 भनेको माइनस 1 भनेपछि देयरफोर सी इक्वल टु कति आयो त सी इक्वल टु माइनस 1 आयो है। ओके, when कति राख्नु पर्यो त्यसो भने हामीले फेरि when x equal to यहाँ जाउँ, यहाँ हेरौँ त एक्स इक्वल टु माइनस 2 राखौँ, x equal to minus 2, minus 2 राखिदिने हो भने 1 इक्वल टु यसमा भ्यालु दिन्छ ए माइनस 2 प्लस 3 को होल स्क्वायर प्लस यहाँ पनि त एक्स प्लस 2 छ भनेपछि यहाँ माइनस 2 राख्दा जिरो हुन्छ, जिरो इन्टु समथिङ के हुन्छ जिरो डट बी प्लस यो पनि हामीले जिरो बनाउन खोजेको हो जिरो डट सी भनेपछि कति आयो माइनस 2 प्लस 3 भने 1, 1 को स्क्वायर भनेपछि 1 भइहाल्यो। देयरफोर ए इक्वल टु कति आयो हामीलाई 1 आयो। अब वेन अब हामी फेरि के गरौँ एक्स इक्वल टु अब कति भ्यालु राखौँ त अब सक्यो हामीले यहाँनिर होइन, यो 3 पनि राख्यो, माइनस 3 पनि राख्यो, माइनस 2 पनि राख्यो। अब यहाँ नयाँ कुरा छैन। अब हामीलाई चाहियो त फेरि एबिसीको भ्यालु हो, सी र ए को मात्र आयो, बीको आएको छैन। अब के गर्ने त त्यसो भने भन्दाखेरि अब इक्वेटिङ गर्ने हो खासमा होइन, इक्वेटिङ गर्ने हो। अब इक्वेटिङ गर्नुभन्दा बरु हामीले के गरौँ त भन्दाखेरि अब हामीले यतिखेर चाहिँ एक्सको भ्यालु ऱ्यान्डमली जति राख्न पाइन्छ, जिरोबाट राख्दै जाँदा नै भयो, जिरोबाट राख्दै गयो भने भयो, 0 1 2 3 राखेको भयो, तर यहाँ भएको रिपिट हुन चाहिँ भएन हामीलाई है। अब हामीले यहाँनिर जे आएको अलरेडी हामीले जे राखेका छौँ त्यो चाहिँ राख्नु भएन, अब रिपिट हुन्छ फेरि, तर बाँकी रहेको अरू नम्बरहरू जुन राख्दा पनि के हुन्छ यो इक्वल टु यो हुने नै हो। त्यही भएर अब हामी के गरौँ त जिरो राखौँ है, जिरो राखिदिउँ। जिरो राख्ने हो भनेको त 1 इक्वल टु के भयो त हामीलाई यो ए 0 प्लस 3 को whole square plus b 0 plus 2 0 plus 3 plus c 0 plus 2 हुने भयो है। त्यसो भने कति हुने भयो त हामीलाई 1 इक्वल टु 3 को स्क्वायर भनेपछि कति हामीलाई 9 a plus 2 dot 3 भनेपछि कति 6 b plus 2 dot c भनेपछि 2 c। Okay, 1 equal to 9 a, ए को भ्यालु त हामीसँग छ 9, ए को भ्यालु कति छ 1, 6 बीको भ्यालु छैन हामीसँग, 6 बी जस्ता जस्तै भयो, सीको भ्यालु हामीसँग माइनस 1 छ भनेपछि के त 2 माइनस 1। ओके, त्यसो भने 1 इक्वल टु के त 9 9 माइनस 2 भनेको चाहिँ 7 भयो, 7 प्लस 6 बी, यो 7 जाने माइनस 6 हुन्छ, बी इक्वल टु त्यसो भने कति आयो त बी इक्वल टु माइनस 1 आयो। बीको भ्यालु कति माइनस 1 रहेछ, अनि ए को भ्यालु कति रहेछ 1 रहेछ, सीको भ्यालु कति रहेछ माइनस 1 रहेछ। अब त्यसो भने अब हामीले यो एबीसी एबीको भ्यालु के हो हामीले लगेर राखिदिउँ। Then त्यसो भने integration 1 by x plus 2 x plus 3 को होल स्क्वायर डिएक्स। अब ए भ्यालु राख्यौँ, ए भनेको कति हुने भयो त हामीसँग ए भनेको 1 छ, 1 dx by x plus 2 plus b भनेको चाहिँ हामीसँग माइनस 1 dx by x plus 3। अब सीको ठाउँमा लगाएर इन्टिग्रेसन सी भनेको चाहिँ हामीसँग सी भनेको माइनस 1 छ, माइनस 1 dx by x plus 3 को होल स्क्वायर। ओके, अब यसको डेरिभेटिभ गर्दा त लग आइहाल्यो होइन, यसको डेरिभेटिभ गर्दा 1 आयो, त्यो भनेको लग भइहाल्यो होइन। यसको चाहिँ हामीले काम गरौँ ल, यो चाहिँ के त ln of log x plus 2 भयो, अब यो माइनस अगाडि लेखिदिउँ माइनस लग एक्स प्लस 3 भयो होइन। ओके, यो चाहिँ माइनस, यसलाई हामीले इन्टिग्रेसन गर्ने बेला के गरौँ त भन्दाखेरि अब पावरमा त 2 छ, पावरमा 2 छ भने त माथि उकाल्छौँ, भनेपछि एक्स प्लस थ्रीको पावर माइनस 2 डिएक्स हुने भयो। हेरौँ है त, त्यसो भने अब यो लगको कुन प्रोपर्टी लाउँ? थर्ड प्रोपर्टी लाउँ। Log x plus 2 by x plus 3 minus यो भनेको त अब यसको त इन्टिग्रेसन एक्सको पावर एन हो भनेपछि एड गरिदिन्छ हामीले। एक्स प्लस थ्रीको पावर माइनस 2 प्लस 1 भनेको minus 1 by minus 1 plus c. Okay, log के भयो? X plus 2 by x plus 3 minus minus plus, यो त वान बाई माइनस वान त मुनि झर्छ, भनेपछि त minus x plus 3 plus c. हामीलाई चाहिएको सोल्युसन चाहिँ के हो त? यही हो। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4। फोरमा के भनेको छ हामीसँग? Integrations 3x whole by x minus a x minus b dx। यो त झन् सहिलो बनाइदियो हामीले यसलाई, होइन? लेट दुईवटा फर्म मात्र छ भनेपछि सहिलो भयो। लेट के हुने भयो त? 3x whole by x minus a x minus b भनेपछि के गर्नु पायो? A by x minus a plus b by x minus b. LCM लेखिदिउँ। 3x whole by x minus a x minus b equal to LCM लेख्यौँ हामीले x minus a x minus b भनेपछि के त? X minus b a plus x minus a b. यो टर्म र यो टर्म के गरौँ? क्यान्सल गरौँ। भनेपछि कति आयो? 3x equal to x minus b a plus x minus a b हुने भयो है त। ओके, अब त्यसो भने when अब एक्स कति राख्नु पऱ्यो हामीले? एक्स एउटा बी राख्नु पऱ्यो, एक्स अर्को कति राख्नु पऱ्यो? ए राख्नु पऱ्यो जिरो बनाउनुको लागि। भनेपछि एक्स इक्वल टु बी राखिदिने हो भने कस्तो फर्म आउँछ त्यहाँनिर? एक्स यहाँ पनि एक्स छ भनेपछि थ्री बी, एक्स ठाउँमा बी राख्नु पऱ्यो। यो पुरै पार्ट जिरो भयो, जिरो डट ए, यो भनेको बी माइनस ए बी भयो। अब यो त यता डिभाइडमा जान्छ, भनेपछि बी इक्वल टु कति आयो त? Three b by b minus a हुने भयो। त्यसै गरी वेन कति राख्नु पऱ्यो? X equal to a, x equal to a राख्यो भने three a equal to a minus b a भयो। यो पुरै पार्ट त जिरो भयो, जिरो डट बी भयो। Therefore a equal to कति आयो हामीलाई त्यसो भने? Three a by a minus b, three a by a minus b आयो। ओके, अब हामीले ए र बीको भ्यालु के गरौँ? सब्स्टिट्युट गरौँ। Then त्यसो integration three x whole by x minus a x minus b dx भनेको ए को ठाउँमा कति राख्न पाइयो हामीले? ए को ठाउँमा कति आयो हामीलाई? Three a by a minus b whole by x minus a dx है, प्लस फेरि बीको ठाउँमा कति आयो हामीलाई? Three b by b minus a whole by x minus b dx है त। ओके, यो त कन्सट्यान्ट टर्म हो, अगाडि निकालिदिउँ हामीले है। कन्सट्यान्ट टर्म अगाडि निकाल्यौँ, three a by a minus b, अनि इन्टिग्रेसन कति हुन्छ? One by x minus a dx। यो पनि कन्सट्यान्ट टर्म अगाडि निकाल्यौँ, three b by b minus a integration one by x minus b dx हुने भयो है त। ओके, अब हामीलाई यसमा three a by a minus b, three b by b minus भने three by a minus b त कमन आउँछ, तर यहाँनिर बी माइनस ए छ, माइनस गरिदियो भने त कमन आइहाल्यो। भनेपछि त three by a minus b curly bracket, यहाँ बच्यो कति? ए बच्यो। यो त के त डिनोमिनेटर डेरिभेटिभ गर्दा के आयो? न्युमिनेटर आयो भनेपछि लग एक्स माइनस ए भयो होइन। अब यहाँ त माइनस ए माइनस बी भनेपछि यसलाई के गर्नु? माइनस लिनु पऱ्यो, माइनस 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 अनि प्लस माइनस हुन्छ यहाँनिर साइन होइन। भनेपछि के त बी बच्यो त्यहाँनिर, भनेपछि log x minus b plus c. Okay, यहाँनिर के गरेँ हेर्नु है, यो भने चाहिँ यस्तो हुन्छ three b by b minus a भयो। अब यसलाई मैले ए माइनस बी बनाउन खोजेँ भने त three b by minus a plus b हुने भयो। अब माइनस ए लेखिदिँदाखेरि माइनस कमन लेखिदिने भन्दा three b by a minus b भयो नि त। हो, त्यो भएर माइनस र प्लस चाहिँ के भयो? माइनस, यसरी माइनस आएको। ओके, नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 5। क्वेसन नम्बर फाइभमा के भनेको छ हामीसँग हेरौँ त। Integration x plus 1 whole by x square minus 2x minus 8 dx। अब यो मुनिकोलाई फ्याक्टराइज गरिदिउँ न हैन। मुनिकोलाई फ्याक्टराइज गरिदिने भने के त x square minus 2x minus 8 छ भनेपछि मल्टिप्लाई गर्दा 8 हुनु पर्यो, माइनस गर्दा 2 हुनु पर्यो, भनेपछि 4 माइनस 2, अनि त्यसलाई फ्याक्टराइज गर्नुहोस् हैन। यसरी x square minus 2x minus 8, यो भनेको त x square minus 4 minus 2x minus 8, यो भनेको त x square minus 4x plus 2x minus 8 भयो हैन। एक्स कमन तान्यो भने x minus 4, 2 common तान्यो भने x minus 4, यो भनेको x minus 4 x plus 2 आयो है। भनेपछि यो भनेको के रहेछ त integrations x plus 1 whole by यो भनेको के रहेछ x plus 2 x minus 4 dx रहेछ। ओके, अब फेरि हामीलाई के गयो फर्ममा गइहाल्यो। अब त फर्स्टकै फर्ममा गयो हैन। ओके, लेट त्यसो भने के भन्न पाइयो त x plus 1 whole by x plus 2 x minus 4 a by x plus 2 b by x minus 4। Okay, अब एलसिएम लिने भने के भयो हामीलाई x plus 1 whole by x plus 2 x minus 4 equal to x minus 4 a हुन्छ plus x plus 2 b हुन्छ whole by x plus 2 x minus 4। यो र यो क्यान्सल गरिदिउँ, बच्यो कति x plus 1 equal to x minus 4 a x plus 2 b। Okay, त्यसरी होइन एक्सको ठाउँ कति राख्नु पर्यो 4 राख्नु पर्यो एकचोटि, एकचोटि कति राख्नु पर्यो माइनस 2 राख्नु पर्यो। When x equal to 4 राखिदिने भने के आउँछ 4 प्लस 1, 4 प्लस 1, यो त पुरै टर्म 0 भइहाल्यो, 0 dot a plus 4 plus 2 b, यो भनेको 6 भयो, यो भनेको कति त 5 भयो। त्यसो भने b equal to 5 by 6 आयो, b equal to 5 by 6। फेरि when कति राख्नु पर्यो हामीले एक्सको ठाउँमा minus 2, x equal to minus 2 राखिदिने भने कति आयो त minus 2 plus 1 minus 2 minus 4 a, यो त पुरो टर्म 0 भइहाल्यो, 0 डट बी भयो हैन। यो भनेको माइनस 1, यो भनेको कति आयो त माइनस 6 ए, देयरफोर ए भनेको कति आयो त 1 बाई 6 आयो। ए को भ्यालु 1 बाई 6, बी को भ्यालु कति 5 बाई 6। अब त्यो भ्यालुहरू के गर्छौँ सब्स्टिट्युट गरिदिउँ कहाँ यसमा हो। त्यसो भने then integrations x plus 1 whole by x plus 2 x minus 4 dx भनेको के भन्नु पायो त ए भनेको कति रे 1 by 6, 1 by 6 dx whole by x plus 2 plus integrations कति भयो त्यसो भने 5 by 6 dx whole by x minus 4। Okay, 1 by 6 अगाडि तान्ने, 1 by 6 integrations 1 by x plus 2 dx plus 5 by 6 अगाडि तान्नु, integrations 1 by x minus 4 dx। Okay, त्यसो भने त्यो त के त लग भइहाल्यो, 1 by 6 log x plus 2 plus 5 by 6 log x minus 4 plus c। Okay, यतिमै छोडिदिनु हुन्छ। 1 बाई 6 कमन तान्ने भने 1 बाई 6 के भयो त लग के भयो त x plus 2 5 log x minus 4 plus c, यसरी छोड्दै पनि भयो है त। ओके, नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 6मा के भनेको छ हामीसँग integrations 5 by x plus 5 अनि 2x square plus 5 dx। Okay, यस्तो फर्ममा आएको छ। भनेपछि अब हामीले हेर्दा यस्तो फर्म यहाँभित्र एक्स स्क्वायर आयो, भित्र एक्स स्क्वायर आयो भने कस्तो बनाउँछौँ भनेको थियो हामीले हेर्नु त भित्र एक्स स्क्वायर आयो भने कुन फर्म लान्छौँ भनेको थिएँ, एक्स स्क्वायर भित्र आयो भने के गर्छौँ बिएक्स प्लस सीको मुनि x square plus bx plus c यस्तो फर्म बनाउँछौँ भनेको छौँ। त्यसो भने त्यही फर्ममा लानु पऱ्यो हामीले है त। ओके, त्यसो भने लेट त्यसो भने 5 whole by x plus 5 2x square plus 5 a by पहिला त एक्स प्लस 5 गर्नु पऱ्यो, a by x plus 5 अब यसको के हुन्छ अरे? बिएक्स प्लस सी भनेपछि के त? Bx plus c whole by 2x square plus 5। Okay, त्यसो भने एलसिएम लिउँ। 5 whole by x plus 5 2x square plus 5 2x square plus 5 a plus x plus 5 bx plus c whole by के हुने भयो त? X plus 5 2x square plus 5। यो र यो के गरौँ? क्यान्सल गरौँ। 5 इक्वल टु कति बच्यो हामीलाई? 2x square plus 5 a plus x plus 5 bx plus c, यो फर्ममा आयो। ओके, अब हामीले when value कति राख्नु पर्यो? अब यो त स्क्वायरको फर्ममा छ होइन, उता जाँदा रुट अन्डर आउँछ, त्यसलाई अहिले नहेरौँ, पहिला यो हेरौँ। यो हेर्दाखेरि के त? एक्सको ठाउँमा कति राख्नु पऱ्यो? -5 राख्नु पऱ्यो। -5 राखिदिने हो भने 5 इक्वल टु 2 माइनस 5को स्क्वायर प्लस 5 है ए भयो। यो त पुरै पार्ट जिरो भयो, जिरो इन्टु समथिङ पुरै जिरो भइहाल्यो। ल होइन, यो भनेको कति? 5 25 दुना 50 प्लस 5 55, 55 ए। त्यसो भने a equal to 5 by 55, कति टाइम्स काट्छ? 1 by 11, 1 by 11 आयो। ए को भ्यालु 1 बाई 11। अब हेरौँ अर्को भ्यालु कति राख्ने त? एक्स इक्वल टु, अब यसलाई यो इक्वल टु जिरो गर्दा 5 हुन्छ, अनि 5 माइनस 5 बाई 2 हुन्छ, फेरि रुट अन्डर स्क्वायर भएको भएर रुट अन्डरमा जान्छ, त्यो भएर हामी टाउको नदेखाउँ, जिरोबाट राख्दैछौँ। 0 1 2 3 राख्न पाइहालिन्छ होइन, जिरो राखौँ। ल एक्स इक्वल टु जिरो राखिदियो, जिरो राखिदिने भने 5 हेरौँ है त, यो पार्टमा यो ती पुरै जिरो भयो, 0 प्लस 5 भनेपछि 0 प्लस 5 ए प्लस यो पनि जिरो भयो भनेपछि 0 प्लस 5, अब बीको ठाउँमा जिरो भएपछि जिरो डट बी भने जिरो भयो, प्लस सी हुने भयो। 5 equal to 5 a plus 5 c, यो भने त a plus c equal to त कति आयो? 1 आयो। अब ए को भ्यालु त यहीँ छ हामीसँग, ए को भ्यालु कति छ हामीसँग? 1 by 11 plus c equal to 1। यो उता जाँदाखेरि त के हुने भयो त? C equal to 1 minus 1 by 11, यो भनेको त 11 माइनस भनेपछि 10 बाई 11। कति आयो त हामीले सीको भ्यालु कति रहेछ? 10 बाई 11 रहेछ। त्यसै गरी when x equal to कति राखौँ हामीले? अब 1 राखौँ होइन, यहाँ रिपिट हुन चाहिँ भएन यहाँ भएको भ्यालु होइन, भनेपछि 1 राखिदिने भने कति आउँछ? 5 इक्वल टु हेर्नुहोस् है यहाँ 2 2 1को स्क्वायर भनेको 1 भइहाल्यो, प्लस 5 ए प्लस 1 भनेपछि 1 प्लस 5 बी प्लस सी हुने भयो। यहाँनिर एक्सको ठाउँमा 1 राख्यो नि त हामीले होइन। ओके, त्यसमा भने 5 equal to 7 a plus अब यो भनेको 5 plus 1 6 b plus 6 c हुने भयो। अब भ्यालु राख्दौँ, 5 इक्वल टु 7 ए भनेको कति छ हामीसँग? 1 by 11, 1 by 11 plus बीको त भ्यालु छैन हामीसँग, 6 बी 6 डट सी भनेको त 10 बाई 11। अब यसलाई यता कटाउँ, 5 minus 1 by 7 by 11 minus 60 by 11 equal to 6 b हुने भयो। ओके, यहाँनिर 11 एलसिएम लियौँ, 11 एलसिएम लियौँ भने त 55, 55 minus 6 minus 5 minus 12, minus 12 by 11 हुने भयो होइन, 6 बी हुने भयो। अब त्यसो भने बी भने कति भन्न पाइयो? त्यसो भने 6 उता गएर काट्दाखेरि कति भयो त? 2 बाई 11 भनेपछि माइनस 2 बाई 11 आयो है त। ओके, अब then substitute गरिदिने हो भने के हुने भयो त? Then substitute गरिदिने हो भने के त? 5 by x plus 2 2x square plus 5 dx equal to के हुने भयो त? ए भनेको कति छ हामीसँग? ए भनेको 1 by 11 dx whole by x plus 5 plus integration bx भनेपछि बी भनेको कति छ हामीसँग? Minus 2 by 11 x plus c, c भनेको कति छ? 10 बाई 11 होल बाई कति रहेछ हामीसँग? 2x square plus 5 बाहिर डिएक्स। ओके है त, नेक्स्टमा गरौँ। के आएको थियो अरे हामीलाई? इन्टिग्रेसन कस्तो आएको थियो? Integrations 1 by 11 dx whole by के थियो हामीसँग? एक्स प्लस 5 अनि प्लस इन्टिग्रेसन के आएको थियो? Minus 2 by 11 x plus 10 by 11 whole by 2x square plus कति थियो? 2x square plus 5 थियो। ओके, dx यो फर्ममा आएको थियो, होइन? ओके, त्यसो भने अब हामीले 1 बाई 11लाई अगाडि तान्यौँ। 1 by 11 integration 1 by x plus 5 dx। अनि यहाँनिर अनि के छ हामीसँग? माइनस 1 बाई 11 अगाडि तानिदिउँ न। त्यो भएपछि के हुन्छ त? माइनस 1 बाई 11, होइन? त्यो भएपछि यो प्लस हुन्छ, 2x भयो, यो चाहिँ माइनस हुन्छ भनेपछि माइनस कति भयो हामीसँग? 10 by 2x square plus 5 dx हुने भयो। यस्तो फर्म आयो। ओके, त्यसो भने अब हेरौँ है त। यो फर्म त भइहाल्यो हामीलाई, 1 बाई 11 भइहाल्यो। यसलाई ल लग के भन्न पाइयो? एक्स प्लस 5 इन्टिग्रेसन यसको माइनस 1 बाई 11। अब यसलाई चाहिँ के गर्ने? त्यो त त्यति सजिलो छैन। यसलाई डेरिभेटिभ गर्दा 4x आउँछ, होइन? टुक्राइदिउँ त्यसो भने पहिला यसलाई टुक्राइदिउँ भनेपछि integration 2x whole by 2x square plus 5 dx हुने भयो, अनि माइनस 10 हुने भयो integrations 1 by 2x square plus 5 dx यस्तो बनाइदिउँ, होइन? अब यहाँनिर हेरौँ त, यसलाई के गरिदिउँ भने लग एक्स प्लस 5 जस्ता जस्तै माइनस 1 बाई 11। अब डिनोमिनेटर डेरिभेटिभ गर्दा न्युमिनेटर भनेपछि त डिनोमिनेटर डेरिभेटिभ त 4x आउँछ भनेपछि 1 बाई 2 थपिदिनु पऱ्यो। भनेपछि यो के भयो त? माथि टूले मल्टिप्लाई गर्ने 4x भयो, होइन? 2x square plus 5। अब यो इन्टिग्रेसन भइहाल्यो, माइनस 10। अब यो पनि यहाँनिर टू बढी भइरहेको छ भने टू कमन तानिदिउँ न। टू कमन तानिदिने भने यसरी टू कमन आयो, इन्टिग्रेसन 1 बाई के भयो? एक्स स्क्वायर प्लस यो भनेको 5 बाई 2 हुन्छ भनेपछि रुट अन्डर 5 बाई 2को होल स्क्वायर बनाइदिउँ डिएक्स है त। 1 by 11 log x plus 5 minus 1 by 11, यो भने त के त? 1 बाई 2 जस्ता जस्तै भयो। लग के भन्न पाइयो? 2x square plus 5 भन्न पाइयो, माइनस यसले त कति 5 टाइम्स काट्यो। यो त के त? एक्स स्क्वायर प्लस ए स्क्वायरमा गयो। X square plus a square भनेको 1 बाई ए, ए भनेको कति छ हामीसँग? Root under 5 by 2 tan inverse x by a, x by a भनेको root under 5 by 2 curly bracket plus c। Okay, त्यसो भने अब यसलाई मिलाउँ। 1 by 11 log x plus 5 है, माइनस 1 बाई 11ले भित्र मल्टिप्लाई गर्ने, minus 1 by 22 log 2x square plus 5, यो पनि भित्र माइनस माइनस प्लस भनेपछि plus 5 by 11, 5 by 11। अब यो उल्टाइदिउँ नि यसलाई, होइन? 2 by root under 5 हुन्छ नि त, 2 by root under 5। Okay, 2 by root under 5, पुरै पुरै 5 है, पुरै root under 2 by 5। Okay, tan inverse of के भन्नु त? Tan inverse of root 2 by 5 plus c। Okay, अब अझ हामीले यसलाई 1 बाई 11 कमन तानिदिने भने के बच्यो हामीलाई? Log x plus 5 minus 1 by 2 बच्छ, log 2x square plus 5, होइन? अब यो रुट अन्डर यो 5 भनेपछि त यहाँ रुट अन्डर 5 छ, यो 5 मात्र भने त root under 5, root under 5, दुइटा रुट अन्डर 5 हो। यो र एउटा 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 काट्यो भनेपछि कति बच्यो हामीलाई यहाँनिर? रुट अन्डर 5 र रुट अन्डर 2 भनेपछि कति रुट अन्डर कति बच्यो हामीलाई? रुट अन्डर 5 र रुट अन्डर 2 भनेपछि रुट अन्डर 10 बच्यो, रुट अन्डर 10। अनि 11 त हामीले अगाडि तानिसकेका छौँ। टेन इन्भर्स अफ के हो त? टेन इन्भर्स अफ के हो त? Root under 2 by 5 x plus c। Okay, next question हेरौँ। क्वेसन नम्बर 7मा integrations 1 by a square plus x square a b square plus x square dx। Okay, अब यो क्वेसनमा यहाँभित्र एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ भनेपछि दुईवटा फर्म आयो। भनेपछि त के गर्नु पऱ्यो? Ax plus b by a square plus x square गर्नु पऱ्यो, plus cx plus d by b square plus x square गर्नु पऱ्यो। त्यसरी अलिक लेन्दी हुन्छ। बरु यसलाई डाइरेक्टली पार्सियल फ्र्याक्सन हुन्छ कि हुँदैन चेक गरौँ हामीले है त। यसलाई डाइरेक्टली पार्सियल फ्र्याक्सन गर्न कोसिस गरौँ त। ल, 1 by a square plus x square अनि बी स्क्वायर प्लस के हो त? X square. यसलाई डाइरेक्टली पार्सियल फ्र्याक्सन गर्न खोजौँ त। 1 by a square plus x square, अब यहाँ प्लस राख्यो भने त काटिने कुरै भएन, माइनस राखेर हेरौँ। 1 by B square plus x square। त्यसो भने एलसिएम लिने हो भने के भन्नु पायो त? A square plus x square b square plus x square, यसले यता क्रस गर्ने भने b square plus x square, यसले यता क्रस गर्ने minus a square minus x square, variable त काट्यो। भनेपछि के भयो त हामीलाई? B square minus a square by a square plus x square b square plus x square भनेपछि त के रहेछ? आउँदो रहेछ। यो टर्म यसरी गर्ने भने त यो टर्म आउने छ, तर बढी के आयो हामीलाई? B square minus a square बढी आयो। त्यही भएर मैले के गर्दै यसलाई भने one by b square minus a square भएपछि त यो र यो पनि काट्यो। भनेपछि के गर्नु पायो मैले? इन्टिग्रेसन्स के भन्नु पायो त? One by a square plus x square minus one by b square plus x square dx भनेर भन्न पाइयो यसरी है। ओके, त्यसो भने बेला मेटौँ। ओके, त्यसो भने अब के भयो त? One by b square minus a square integrations one by a square plus x square dx minus integration one by b square plus x square dx। अब यो त डाइरेक्ट फर्मुलामा गइहाल्यो। One by b square minus a square, यसको फर्मुला के त? One by a tan inverse of x by a। अब यहाँ एको ठाउँमा कति छ? One by b tan inverse of x by b plus c। Question number 8। Question number 8मा के छ हामीसँग? Integration one minus x whole by x square plus x cube dx हुने भयो। अब यसमा पनि त मुनि त फर्म बनेको छैन, मुनिलाई फर्म बनाइदिउँ। भनेपछि के हुने भयो त? One minus x whole by मैले एक्स स्क्वायर कमन तानिदिएँ भने वान प्लस के बच्छ? X dx। Okay, त्यसो भने अब के गरौँ त हामीले भन्दाखेरि यसको फर्म त कस्तो हुने भयो त? One minus x whole by x square one plus x। अब एक्स स्क्वायर आयो, एउटा एक्स भयो, यो त होल टर्ममा होलको स्क्वायर हो नि त फेरि है, ख्याल गर्नु है, होलको स्क्वायर हो यो भनेको। त्यही भएर एउटा एक्स मात्र लेखौँ अनि अर्को के हो त? होलको स्क्वायर लेखौँ, x by b by x square है। अर्को के हो त? C by one plus x, यस्तो फर्म आयो। ओके, त्यसो भने अब यसलाई एलसिएम लिने भने के आउने भयो त हामीलाई भन्दाखेरि one minus x equal to a x x plus one अथवा वान प्लस एक्स, अनि बीसँग के आउने भयो? बीसँग वान प्लस एक्स आयो, सीसँग के आयो त? सी एक्स स्क्वायर आयो यसरी। अब हामीलाई भ्यालु कति राख्नु पऱ्यो? एकचोटि -1 राख्नु पऱ्यो। When x equal to -1, -1 राखियो भने के आउने भयो हेर्नु त ल। One minus one equal to a -1 minus one minus one, यो त जिरो भइहाल्यो नि पुरै, डट जिरो। ल, -1 प्लस भने जिरो भयो, प्लस यो पनि के भयो? जिरो भयो। यो भनेको के त? सी माइनस वानको स्क्वायर भनेपछि यो त टू आयो, भनेपछि यो त प्लस वान आयो, भनेपछि सी इक्वल टु कति आयो हामीलाई? टू। सीको भ्यालु कति आयो हामीलाई? टू। अब when x equal to कति राखौँ? अब zero, x equal to zero राखिदिउँ। X equal to zero, x equal to zero राखिदिने भने वान माइनस जिरो, यो भने पुरै टर्म के त जिरो भयो। एक्सले एक्स भनेको जिरो भएपछि यो पुरै मल्टिप्लाई गर्दा जिरो हुन्छ, यसले पनि जिरो बनायो भनेपछि के त? बी, यो वान प्लस जिरो भनेपछि के त? वान प्लस जिरो भने वान, बी डट वान, यो भने बीको भ्यालु कति आयो? वान आयो। अब हामीलाई के के चाहियो? सीको भ्यालु चाहियो। सीको भ्यालु कति राखौँ त? सीको भ्यालु अब -1 आइसक्यो भनेपछि वान राख्नु होइन, एक्स इक्वल टु वान राख्दा भइहाल्यो। वान राखिदिने भने one minus one a one dot one plus one भने टू भयो, two plus one dot one two b, वानको स्क्वायर सी। ल, भनेपछि यो भनेको कति आयो? Zero equal to two a plus two b plus c आयो। अब zero equal to two a भनेको कति छ हामीसँग भ्यालु? टु ए, एको भ्यालु कति छ हामीसँग? छैन, टु ए नै निकाल्न पर्ने, टु ए प्लस बीको भ्यालु कति छ? वान, भनेपछि टु डट वान, सीको भ्यालु कति छ? टू, टू टू फोर होइन, फोर भनेपछि उता जाँदा माइनस फोर भनेपछि बाई टू गर्दाखेरि एको भ्यालु कति आयो त? एको भ्यालु -2 आयो। ल, अब ल के गर्नु? सब्स्टिट्युट गरौँ। Then त्यसो भने integrations one minus x by x square one plus x dx भनेको के पायो त? ए भनेको चाहिँ हामीसँग -2 by x dx। B भनेको चाहिँ हामीसँग 1, 1 by x square dx। C भनेको चाहिँ हामीसँग, सीको भ्यालु हामीसँग छ 2 छ, 2 by 1 plus x dx। Okay, minus 2 अगाडि लेखिदिउँ, इन्टिग्रेसन 1 by x dx। यो त स्क्वायरमा छ भनेपछि पावरमा उकालिदिनु पऱ्यो, 1 भयो भने पनि लग हुन्छ, स्क्वायर भयो भने त माथि उकाल्नु पऱ्यो हामीले। भनेपछि इन्टिग्रेसन एक्सको पावर माइनस 2 dx, 2 अगाडि निकालौँ, 1 by 1 plus x dx। Okay, minus 2, यो भनेको लग एक्स भइहाल्यो, यो भनेको x power minus 2 plus 1 by minus 2 plus 1 होइन, यो भनेको 2 log 1 plus x plus c। Okay, यसमा र यसमा कति छ? 2 कमन छ भनेपछि 2 कमन तान्ने भने प्लसवाला अगाडि लेखेँ, माइनसवाला पछाडि लेखेँ है त। Log 1 plus x minus log x। Okay, यो भनेको x power minus 1 by minus 1 plus c। 2, third पोर्टपट्टि लगाउने भने log 1 plus x by x, यो माइनस यता गयो, minus 1 by x plus c।